ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम गर्दछु। माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। यहाँ यस श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो प्रणाम छ, नमन छ। श्रीमद् भागवतको यो ज्ञान कथा प्रथम स्कन्धमा हामी पुगेका छौँ। भगवत कृपा पाँचौं अध्याय चलिरहेको छ। 20वटा श्लोकसम्म हामीले यसको गान गरिसकेका छौँ। आज 21वां श्लोकदेखि हाम्रो स्वाध्याय प्रारम्भ हुन्छ। यहाँ प्रसङ्ग चलिरहेको छ। नारदजी महाराज व्यासजीलाई उहाँको शोक निवारणका लागि आफ्नो कुरा बताउँदै हुनुहुन्छ, जसबाट संसारको उत्पत्ति हुन्छ, स्थिति हुन्छ, प्रलय हुन्छ। उनै भगवान नै यो सम्पूर्ण विश्वको रूपमा स्थित हुनुहुन्छ। यो भगवान संसारको रूपमा भएर पनि यो संसारदेखि भिन्न पनि हुनुहुन्छ। अब जो जीव छ, जो यो चेतन छ, यो पनि त्यही भगवान स्वरूप हो, भगवानै हो। यो कुरालाई हजुर स्वयं जान्नुहुन्छ। मैले के गरेको हुँ? प्रादेश मात्रं भवतः प्रदर्शितम। प्रादेश मात्रम, अलिकति यति प्रादेश एक अलिक संकेत मात्रै मैले हजुरलाई गरेको हुँ, नभए यो कुरा त हजुरलाई मैले भनिराख्नु पर्दैन नि। त्वमात्मनात्मानमवेह्यमोघदृक् परस्य पुंसः परमात्मनः कलाम् अजं प्रजातं जगतः शिवाय तन्महानुभावाभ्युदयोऽधिगण्यताम्। त्वम् आत्मना आत्मानं, हजुर कस्तो? हजुर त अमोघ दृक हुनुहुन्छ, अमोघ दृक। हजुर अवेही, त्वम आत्मना आत्मानम अवेही अमोघ दृक् परस्य पुंसः परमात्मनः कलाम। हे अमोघ दृक्, दृक् दृष्टिवाला, हजुरको दृष्टि त अमोघ दृष्टि छ। हे व्यासजी, हजुर कस्तो हुनुहुन्छ? त्वम आत्मानम आफूलाई, परस्य पुंसः परमात्मनः कलाम। हजुर कस्तो हो? हजुर त परस्य पुंसः परम पुरुषको, परमात्मनः परमात्माको हजुर त कला हुनुहुन्छ। हजुर त परमात्माको स्वयं अंश हुनुहुन्छ। अवेही आत्मानम अवेही, आफूलाई यो जान्नुहोस्। यो हजुर बिर्सनु भयो कि क्या हो? परमात्मनः कलाम, हजुर त भगवानको कला हुनुहुन्छ, कलाबाट उत्पन्न हुनुभएको हो। हजुर कस्तो हुनुहुन्छ? अजम, कहिले नजन्मिनेवाला अजन्मा पुरुष हुनुहुन्छ। प्रजातम, हजुर यस प्रकारले उत्पन्न हुनुभएको छ। के का लागि? जगतः शिवाय, जगतः संसारको, शिवाय कल्याणका लागि हजुर प्रजातम, हजुर उत्पन्न हुनुभएको छ। त्यसैले तत् महानुभावाभ्युदयः अधिगण्यताम्, त्यस कारणले हजुर त जो प्रभाव सम्पन्न, जो महानुभाव जो श्री भगवान हुनुहुन्छ, उनैको अभ्युदयको, उत्थानको, पराक्रमको, लीलाको अधिगण्यताम हजुर वर्णन गर्नुहोस्। हजुरले वर्णन गर्नुपर्नेवाला विषय भगवानका लीलाहरूका बारेमा हो। हजुरलाई कसैले शिक्षा दिनुपर्छ र हजुरलाई पनि कसैको कोही गुरु भएको आवश्यकता छ त? आचार्य अपेक्षा नास्ति। किन आचार्य आवश्यकता नास्ति? ईश्वर अवतारत्वात्, हजुर त ईश्वरको अवतार हुनुभएका कारणले हजुरलाई आचार्यस्य अपेक्षा नास्ति, आचार्यको आवश्यकता छैन। हजुर अमोघ दृष्टिवाला हुनुहुन्छ। आफू आफैलाई स्वयं नै अरूले बताउनु पर्दैन। त्वम आत्मना स्वयं आत्मानम, आफूलाई आफै अजम एव सन्तः, ईश्वरको अवतारका रूपमा अजन्मा रूपमा हजुर आफूलाई जान्नुहोस्। जगतः शिवाय, यो जगतको कल्याणका लागि प्रजातमम अवेहि, यो प्रजाको कल्याणका लागि हजुरको आविर्भाव भएको हजुर जान्नुहोस्। कुतः, कहाँबाट आउनुभयो हजुर? परस्य पुंसः, त्यो परमात्मा पुरुषको कलाम अंशभूतम, हजुर त अंश हुनुहुन्छ। त्यसैले जो महान प्रभावले युक्त भएका भगवान हुनुहुन्छ, श्री हरि हुनुहुन्छ, हरेः अभ्युदय, अभ्युदय केलाई भनिन्छ? अभ्युदय भनिन्छ पराक्रमलाई, लीलालाई। यस्तोलाई हजुरले अधिगण्यताम, अधिगण्यतामको अर्थ के भयो? अधि अधिकम गण्यताम निरूप्यताम, ज्यादा से ज्यादा हजुरले निरूपण गरिदिनुहोस्। इदं हि पुंसस्तपसः श्रुतस्य वा स्विष्टस्य सूक्तस्य च बुद्धिदत्तयोः अविच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तम श्लोक गुणानुवर्णनम्। अब यहाँनिर के कुरा आयो? कविभिर्निरूपितः भनेर दिएको छ है दोस्रो लाइनमा।
कविहरूले, विद्वानहरूले यसको निरूपण गरेको छ। इदम हि पुंसः, कि यो पुंसः मानिसहरूको तपसः, जो तपस्या गरेको छ, जो श्रुतस्य, जो श्रुतिको अध्ययन गरेको छ, वा स्विष्टस्य सूक्तस्य च बुद्धिदत्तयोः, या भनौँ राम्ररी कुनै यज्ञ गरिएको छ कि, सूक्तस्य सूक्त वाचन गरिएको छ कि, स्वाध्याय गरिएको छ कि, यस प्रकारले बुद्धिदत्तयोः ज्ञान कहीँ दिनुभएको छ कि, या अन्य दान गर्नुभएको छ कि, अझ यी सबैको कुरा के वेद अध्ययन, यज्ञ, ज्ञान, दान आदि यसको फल के हो? कविभिर्निरूपितः, विद्वानहरूले यसको निरूपण गरेको छ, प्रतिपादन गरेको छ। के? अविच्युतोऽर्थः, अविच्युतः एकमात्र प्रयोजन अविच्युतः, जसमा कहीँ च्युतता छैन, कहीँ कमी छैन। यस्तो अर्थ, अर्थ भन्नाले लक्ष्य, यो लक्ष्य निरूपित गरेको छ। यो सबैको के हो? यदुत्तम श्लोक गुणानुवर्णनम, यत कि उत्तम श्लोक गुणानुवर्णनम, उत्तम श्लोक भगवानको उत्तम श्लोक, उत्तम कीर्ति भएका, उत्तम श्लोकको अर्थ भयो उत्तम कीर्ति भएका भगवान श्रीको, भगवान नारायणको गुणानुवर्णनम, गुणहरूको वर्णन गर्नु, यो सबैको फल के हो? भगवानका लीलाहरूको, भगवानका गुणहरूको वर्णन गरियो। अनेनैव तप आदिना सर्वं तव सफलं स्यात्। के हुन्छ? यसै प्रकारले तप आदिका द्वारा सबै कुरा हजुरको सफल हुन सक्छ। यो कुरालाई नारदजीले यस श्लोकमा भन्नु भएको छ। अब यो जो पनि इदमेव तप, यो वेदाध्ययन, तपस्या आदि जति पनि हामीले यो गर्यौं, श्रवणादेहे अविच्युतो नित्यः अर्थ फलम, भगवानको श्रवण गर्नु, कथाको वर्णन गर्नु, गान गर्नु, यो पाइयो भने वेदाध्ययन, तपस्या, स्वाध्याय आदिको फल त्यही हो। उत्तम श्लोकस्य गुणानुवर्णनम इति यत, उत्तम श्लोक भगवान श्री नारायणको गुणहरूको वर्णन गर्न प्राप्त हो। अब हेर्नुहोस्, नारदजी यहाँ भन्दै हुनुहुन्छ व्यासजीका समक्ष, अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विवेक्ष्यता। यहाँनिर हेर्नुहोस्, राम्रो एउटा प्रसङ्ग अगाडि बढेको छ। यहाँबाट त्यो प्रसङ्गको हजुरहरूले श्रवण गर्नुहोस्। यहाँ नारदजी आफ्ना पूर्व कल्पमा आफ्नो पूर्व जन्म भएको, यस बेलाको जन्म होइन, पूर्व कल्पमा, पहिलेको कल्पमा भएको पूर्व जन्मका बारेमा बताउँदै हुनुहुन्छ। अहम पुरा अतीत भवे, हे मुने, मुने सम्बोधन छ होइन, हे मुने, मुने कसलाई सम्बोधन गरियो? व्यासजीलाई। अहम म त पुरा अतीत भवे, पुराको अर्थ पहिले, अतीत भवे, अतीत भवे पहिलेको समयमा यानि कि पूर्वकल्पमा मुने हे मुने दास्यास्तु म त दासीको कहीँ पुत्र थिए, कस्याश्चन, तर राम्ररी थाहा छैन को के, कुनै पूर्वकल्पमा कस्याश्चन भनेर यहाँ नाम खुलाएको छ नै। कुनै एउटी कसैको घरमा दास्यातु दासीबाट म उत्पन्न भएको हुँ। अभवम अहम पुरातीत भवे अभवम मुने दास्यास्तु अभवम, म कहाँबाट जन्मे? म दासीबाट म उत्पन्न भएको हुँ। कसको दासी, कस्तो के? वेदवादीनाम दास्या, वेदवादी ब्राह्मणहरूका घरमा कुनै दासी थिइन्, उनै दासीको गर्भबाट अभवम मुने म जन्मेको हुँ मुनि। निरूपिताः म नियुक्त गरिएको थिएँ। हेर्नुहोस् है, वाक्य पछि मिलाउँला। बालक एव, म बालकपनमा नै, बाल्यावस्थामा नै म नियुक्त गरिएको थिएँ। एव योगिनाम शुश्रूषणे, केका लागि म नियुक्त गरिएको थिएँ? योगिनाम योगीहरूको शुश्रूषणेको अर्थ भयो शुश्रूषा गर्नुमा, सेवा गर्नुमा। त वाक्य अलिकति आधा भए पनि अझ बनाऊ। म त्यही ब्राह्मणहरूका यहाँ जहाँ मेरी माताजी दासी थिइन् उनको म पुत्र र त्यहाँ बाल्यावस्थामा मलाई योगी नाम शुश्रूषणे योगीहरूको सेवामा मलाई निरूपित बालक एव बालकमा नै मलाई नियुक्त गरेको थियो। के कब? प्रावृषि। प्रावृषिको अर्थ हो वर्षा ऋतुमा। चातुर्मास्यमा एक ठाउँमा यज्ञ गर्छन् नि, त्यही वर्षा ऋतु प्रावृषि। निर्विविक्षता, निर्विविक्षता एकै ठाउँमा वर्षाको कालमा चातुर्मासमा एकै ठाउँमा बस्ने गरी आएका ती ब्राह्मणहरूको मलाई चाहिँ पछि सेवा शुश्रूषा गर्न त्यहाँ लगाइयो। ब्राह्मणको दासी त्यहाँ आएपछि अनेकानेक को ऋषिहरू। अहम पुरा पूर्वकल्पे अतीत भवे, अतीत भवे पूर्व जन्मनि वेदवादीनां दास्याः सकाशाद अभवम जातोस्मि म त वेदवादी ब्राह्मणहरूका घरमा रहने दासीका गर्भबाट जन्मिएको हुँ। निरूपितः नियुक्ता इति, निरूपितको अर्थ भयो नियुक्त। कहिले? योगिनाम शुश्रूषणे, प्रावृषि योगीहरूको शुश्रूषामा। प्रावृषि वर्षोपलक्षिते चातुर्मास्य, प्राविशीको अर्थ वर्षाकालमा चातुर्मास्यमा। निर्विवीक्षताम निवेशम एकत्र वासम कर्तुम इच्छताम, एकत्र वासम कर्तुम इच्छताम, एकत्र वास गर्ने इच्छा राखेर त्यहाँ आएका त्यहाँनिर मलाई उनीहरूको सेवामा लगाइदियो। ते मय्यपेता खिलचापलेर्भके दान्ते धृतक्रीडनकेनुवर्तिनी चक्रुः कृपां यद्यपि तुल्यदर्शना शुश्रूषमाणे मुनयोऽल्पभाषिणी। ते मयि उनीहरूले मलाई, ठिक छ, ते मयि अपेताखिल चापले, अपेताखिल चापले। अब यहाँ सबै प्रकारका जो बालकपनमा हुन्छ नि, अर्भके भनेछ बालकपनमा, जति पनि चञ्चलता हुन्छन् बचपनमा, त्यसबाट पनि रहित भएको म यस्तो थिएँ। दान्ते म बचपनमा भए पनि ममा ज्यादा चञ्चलता थिएन मुनि। दान्ते म कस्तो थिएँ? मैले आफ्ना भित्रका इन्द्रियहरूलाई नियन्त्रित गरेको थिएँ। अधृत क्रीडनके, अधृत क्रीडनके, क्रीडनके भन्नाले अनेकौं खेलौनाहरूलाई, खेल्ने साधनहरूलाई अधृत मलाई रुचि थिएन, मैले धारण गरेको थिएन। अनुवर्तिनी म कस्तो थिएँ त? अनुवर्तिनी म त ती ब्राह्मणहरूका ऋषिहरूका अनुकूल चल्नेवाला थिएँ। जस्तो भन्यो नि उनीहरूले त्यस्तै पालन गर्नेवाला म थिएँ। म उनीहरूका खिलाफ त्यस बेला जाँदैन थिएँ। अनि यस प्रकारले अनुवर्तिनीमा उनीहरूको आज्ञाको पालन गर्नेवाला जो म थिएँ, चक्रुहु उनीहरूले गरे, के गरे? कृपाम चक्रुहु, म माथि कृपा गरिदिनु भयो। यद्यपि, यद्यपि शब्द त सुरुमा जोडिदिनुहोस्। तुल्य दर्शनाः, तुल्य दर्शनाः, उनीहरू कस्ता थिए? तुल्य भने एक नासको, दर्शना माने उनीहरूको दृष्टि रहेको, समदर्शी भएका ती ऋषिहरूले म माथि कृपा गर्नुभयो। अनि कस्तो, कसमाथि कृपा गर्नुभयो? शुश्रूषमाणे, म सेवा गर्नेवाला बालकमाथि। कसले कृपा गर्यो? मुनयः, ती ऋषिहरूले म माथि कृपा गर्नुभयो। म कस्तो थिएँ? अल्पभाषिणी। आफ्ना हेर्नुहोस् त कति गुणहरू बताउनु भयो। अल्पभाषिणी, म कम बोल्थेँ, बढी बोल्नेवाला म होइन। यस्तो म माथि कृपा गरिदिनु भयो। ते मय्यपेता किल चापलेर्भके। हेर्नुहोस्, बचपनमा म अनेक चञ्चलताले रहित थिए, दान्ते इन्द्रिय विजयी थिए। अधृत क्रीडन के खेल्नेका सामग्रीहरू जम्मा गर्न मलाई कोही रुचि थिएन। अनुवर्तनी म त भनेको मानिरहन्थे। यस्ता मुनिहरूले कृपाम चक्रो म माथि कृपा गर्नुभयो। तुल्य दर्शना, ती ऋषि कस्ता थिए? समदर्शना, समदर्शी थिए। म कस्तो थिए? शुश्रूषमाणे, सेवामा लागिरहनेवाला म थिए। मुनयः अल्पभाषिणी, यी मुनिहरूले अल्पभाषी म माथि कृपा गरिदिनु भयो। यहाँ एउटा शब्द आयो अपेताखिल चापले, अपेतानी गतानी। अपेतको अर्थ के भयो? समाप्त भइसकेका छन्। अखिल अखिलानी चापलानी यस्मा तस्मा दान्ते नियत इन्द्रिय। अर्को एउटा शब्द छ अधृत क्रीडन के त्यक्त क्रीडा साधने। मैले त सारा क्रीडाका साधनहरूको पनि त्याग गरिदिए। अनुवर्तीको अर्थ त बताइहालेँ मैले। अनुकूले, यी सब बालकपनमा रहेका नारदजीका विशेषताहरू हुन्। हेर्नुहोस्, बालकपनमा यस्तो हुन्छ नि त। नारदजीका यो बालकपनमा बचपनमा यी सबै गुणहरूले सम्पन्न हुनुहुन्थ्यो। उच्छिष्टले पाननुमोदितो द्विजै सकृष्म भुञ्जे तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्धचेतसः तद्धर्म एवात्म रुचिः प्रजायते। अच्छा, म के गर्थे भाइ? मेरो जीवन कसरी व्यतीत हुने गर्थ्यो? उच्छिष्ट लेपान अनुमोदित। हेर्नुहोस् है, उच्छिष्ट लेपान अनुमोदित द्विजैः, द्विजैः ती ब्राह्मणहरूका द्वारा उच्छिष्ट लेपान, जो भाँडोमा पात्रमा भोजन गरेर बाँकी बचेको हुन्छ या त्यसमा लागेको हुन्छ, यस्तो उच्छिष्ट लेपान त्यो के गरिदिनु भयो? अनुमोदित द्विजैः, द्विजहरूले ब्राह्मणहरूले त्यो कुरा अनुमोदन गर्नुभयो। अनुमोदनको अर्थ भयो अनुमति दिनुभयो। अनि त्यसको त्यो हेर्नुहोस् है, सकृत स्म, सकृत स्म अन्तिममा लाग्ला। सकृतको अर्थ हो एक पटक मात्र। सकृत ब्राह्मणहरूको आज्ञा पाएर मैले उनका उच्छिष्ट जो पात्रहरूमा लागेको थियो यस्तो अन्न सकृत एक पटक। हेर्नुहोस् है, कथामा कति अन्तर हुन्छ। कहीँ हामीले सुनेका हुन्छौँ नि, ब्राह्मणहरूको जुठो खाने गर्नुहुन्थ्यो, त्यही छोडेको खाना चाहिँ त्यो बालकले पाउँथ्यो भनेर पनि हामीले सुनेका छौँ। अहिले ज्यादा चर्चा नगरौँ। सकृत एक पटक यहाँनिर भन्नुभयो है, एक पटक भुन्जे, मैले जब त्यसको भुन्जे, मैले त्यो भुञ्जन गरे, मैले खाए एक पटक, त्यसले के भयो? तदपास्त किल्बिषः, तत् त्यसका द्वारा त्यस ब्राह्मणको उच्छिष्ट भोजन जो मैले खाए, तद त्यसका द्वारा अपास्त किल्बिषः, मेरा सबै पापहरू नष्ट भएर गए। अपास्त म त त्यसबाट मुक्त भए, किल्बिषः पाप। एवं प्रवृत्तस्य, अब यस प्रकारले, यस प्रकार मैले ती ब्राह्मणहरूको सेवामा प्रवृत्त रहँदा रहँदै, सेवा गर्दा गर्दै विशुद्ध चेतसा, मेरो चेत कस्तो भयो, मेरो चित्त कस्तो भयो, विशुद्ध भइसक्यो। चित्त शुद्ध भइसकेपछि तद्धर्मे, तद्धर्म उहाँहरूले जे जे गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भाइ? ऋषिमुनि बसेर भगवानको भजन गर्नुहुन्थ्यो। यस्तै उनीहरूको भजन रूपी, भगवानको भजन गर्ने रूपी धर्ममा एव त्यसै धर्ममा नै आत्मरुचि, आत्मरुचि मेरो पनि आफ्नो रुचि प्रजायते उत्पन्न भयो। ती ब्राह्मणहरूको आज्ञा पाएर मैले पात्रहरूमा जो अन्न लागिरहन्थ्यो, अनुज्ञातः सन् भुञ्जेस्म, मैले उनीहरूको आज्ञा पाएर मैले अन्न खाने गर्दथे। तेन भोजनेन, म एकपटक त त्यो खान्थे, तेन भोजनेन त्यस भोजनका द्वारा अपास्त किल्बिषः जाता अस्मि, मेरा सबै पापहरू नष्ट भए। अब के भयो? यो भएका कारणले तेषाम धर्मे तद्धर्म, उनीहरूको धर्म के? ईश्वर भजने, परमेश्वर भजने। मेरो मनसो रुचि आत्मरुचि, आत्म माने मन, यो मनको रुचि इच्छा प्रजायते स्म, यो पनि उत्पन्न भयो। अब मेरो धर्ममा रुचि हुन गयो। 26 नम्बरको श्लोकलाई हेरौँ है। तत्रान्वहं कृष्ण कथा प्रगायता मनुग्रहेण शृणवं मनोहरा ता श्रद्धया मे नुपदं विशृण्वतः प्रिया श्रवस्यङ्ग मम भवद्रुचिः। यहाँनिर पहिले सम्बोधन अङ्ग भनेर छ, प्रिय श्रवस्यङ्ग, दोस्रो लाइन अङ्ग। अङ्ग हे मुनि, हे व्यासजी, तत्र अन्वहम, तत्र अन्वहम, त्यहाँ त के हुन थाल्यो? अन्वहम, अन्वहमको अर्थ हो प्रत्येक दिन कृष्ण कथा, भगवान श्री कृष्णका कथा प्रगायताम, गायन गर्ने वाला उनीहरू ऋषिहरू भगवान कृष्णको कथाको गायन गर्ने वाला थिए। ती गायन गर्ने वाला मुनिहरूको, ऋषिहरूको, ब्राह्मणहरूको अनुग्रहेण ती महात्माहरूको कृपा भयो। उनीहरूको कृपाका द्वारा आश्रिणवम, आश्रिणवम मैले ती राम्ररी समन्तात सबै तरिकाले मैले सुने ती कृष्ण कथालाई। कस्ता कथा थिए महाराज? मनोहरा, ती भगवानका मनोहर कथाहरूलाई मैले सुन्ने सौभाग्य मिल्यो। उनीहरूको कृपा भयो। प्रगायताम, ती कथा भन्नेवाला, के कथा? कृष्ण कथा भन्नेवालाको अनुग्रहेण आश्रिणवम, कृपाले मैले सुन्न पाएँ। नबसिया भनिदिएको भए म यस्तो सुनाउँदिन, तिमी जाऊ बाहिर गएर बस भनिदिया भए, तर कृपा भयो, बस बस सुन तिमी पनि भन्थे। अनि मलाई मनोहरा कथा आश्रिणव, मैले यो मिठो मिठो राम्रो राम्रो यो कथा मैले सुन्ने मौका पाए। ती जो कथाहरू थिए, ता भगवानका लीलाहरू जो थिए, श्रद्धया श्रद्धापूर्वक अनुपदम, हेर्नुहोस् मे अनुपदम, जो मैले त्यहाँ मे मम भन्नुहोस्, अनुपदम मैले एक एक अनुपदको, अनुपद माने एक पछि अर्को, अनु माने एक पछि अर्को, एक एक पद विशृण्वतः, यो मैले सुन्दा सुन्दै एक एक पद भगवानका त्यो लीलाको जब म सुन्थे, यो सुनेपछि प्रिय श्रवस्य, प्रिय श्रवस्य जसको कीर्ति श्रव प्रिय छ, यस्ता भगवान श्रीको यी कथाहरूमा मम अभवद रुचि, भगवानमा मेरो रुचि अभवत स्वाभाविक रूपले हुन गयो। किन दिनदिनै म सुन्थे। अशृणवम श्रुतवानस्मि, माथि देख्नुभयो नि, अशृणवम श्रुतवानस्मि, म सुन्दथे। मे श्रद्धया, मेरो जो श्रद्धाका कारण, ताह श्रद्धया मे, मेरो श्रद्धाका कारणले, कस्तो श्रद्धाका कारणले? स्वाभाविक श्रद्धाका कारणले, कसैबाट प्रेरित भएन, सुन्दा सुन्दै ममा यस्तो उत्पन्न भयो। नसुनेको भए कहाँ हुन्थ्यो यो? त्यसैले अब यहाँ अनुपदम, प्रत्येक पदलाई म सुन्थे। कसका पदलाई? प्रियं श्रवो यशः यस्य तस्मिन्, प्रियं श्रवो श्रवो यशः, जसको दिव्य यश फैलिएको छ, प्रिय कीर्ति छ, यस्ता भगवानको कथा मैले सुन्दा सुन्दै त्यसैमा मेरो अतीव रुचि हुन गयो। तस्मिन् तदा लब्ध रुचेर्महामुने प्रिय श्रवस्य खलिता मतिर्मम ययाहमेतत् सदसा स्वमायया पश्ये मयि ब्रह्मणि कल्पितं परे। माथिल्लो लाइनमा महामुनि शब्द छ। महामुनि भनेर सम्बोधन गर्नुभएको छ। हे महामुनि, हे व्यासजी, तस्मिन तदा, हेर्नु, तस्मिन तदा त्यस बेला, तस्मिन ती कुराहरूमा, लब्ध रुचेः ती भगवानको कीर्तिमा, भगवानको गाथामा, अब त छोड्नुहोस् भगवानमा नै मेरो रुचि लब्ध, यो मेरो रुचि मेरो हुन गयो। प्रियश्रवसी अस्खलिता मति मम। अब यसपछि के भयो? प्रियश्रवसी, प्रियश्रवसी माने पवित्र कीर्ति भएका, माथि पनि यो शब्द आएको छ, पवित्र कीर्ति भएका यी भगवानमा अस्खलिता मति। हेर्नुहोस्, अस्खलिताको अर्थ के भयो? जो च्युत हुँदैन, जो यताउता जाँदैन, स्खलित हुँदैन। अस्खलिता मति मम, मेरो बुद्धि यस्तो भइदियो भगवानमा, कहीँ त्यहाँबाट हट्ने भएन। अब ययाहमेतत् सदसद स्वमायया, यया अहम एतत् सद असद मायया पश्ये मयि ब्रह्मणि कल्पितं परे। अब यहाँनिर भन्दै हुनुहुन्छ यया, अब मेरो बुद्धि त त्यही लाग्नेवाला भयो, भगवानमा सुदृढ भयो। यया जसका कारणले, अहम एतत् म यो जो के यो संसार छ, कस्तो संसार छ? सत असत छ। यो स्थूल र सूक्ष्म यो संसारलाई परे जो परम हुनुहुन्छ अन्तिममा, ब्रह्मणि ब्रह्मरूप मयि मेरो आत्मामा स्वमायया मायाका द्वारा कल्पितम कल्पित रूपले पश्ये म देख्न थाले। त्यसका कारण यो संसार प्रपञ्चबाट भिन्न ब्रह्मस्वरूप ममा यो स्थूल र सूक्ष्म शरीर मेरै मायाका द्वारा आफैमा कल्पित रूपले मैले देख्न प्रारम्भ गरे। यी भगवानका लीलाहरू बडा प्रिय छन्। यी प्रिय लीलाहरूमा मेरो के भयो? अस्खलिता बुद्धि भयो, सुदृढ बुद्धि भयो। अस्खलिताको अर्थ भयो अप्रतिहता बुद्धि। कहीँनिर अप्रतिहता, धेरै शब्द यस्ता आउलान्। सुदृढ बुद्धि भयो। यया मत्या, जुन बुद्धिका द्वारा म के भए? यो प्रपञ्चभन्दा परे गए, यो प्रपञ्चभन्दा म माथि उठ्न पुगे। अब मैले के जाने त? यस प्रकारले ब्रह्मस्वरूप ममा नै यो स्थूल सूक्ष्म शरीर यो कल्पित छ, यो देखिनेवाला स्थूल, यसभित्र रहेको सूक्ष्म शरीर यो कल्पित हो, कल्पना गरेको हो, यसभन्दा पनि अतिरिक्त म अलगै हुँ। यस प्रकार मैले एकै क्षणमा मैले जाने। कल्पित है को अर्थ के भयो? ये तो सब मिथ्या है जी, वास्तविक है तो के भन्नुहुन्छ? ये भी वास्तविक नहीं है, हैन? वास्तविक हैनन्। कल्पितको अर्थ भयो ये वास्तविक नहीं है, ये वास्तविक हैन। यस्तो यसभन्दा पनि परे म जो छु नि, जो म हुँ, यो जो चेतन यही म हुँ सारा, बस यस प्रकार मैले जाने। अब अर्को श्लोकलाई हामी हेरौँ। इत्थं शरत प्रा वृषिका वृतो हरे विशृण्वतो मे नुशवं यशोमलं संकीर्त्यमानं मुनिभिर्महात्मभिर्भक्तिः प्रवृत्तात्म रजस्तमोपहा।
इत्थम यस प्रकारले महात्मभिः मुनिभिः, ती महात्माहरूका द्वारा मुनिहरूका द्वारा संकीर्त्यमानम, जो उनीहरूले संकीर्तन गरे, जो कीर्तन गरे, के कीर्तन गरे? हरे हे अमलम यशः, भगवान श्री हरिको निर्मल यशलाई जो उनीहरूले गान गरे त्यसलाई त मैले त सबै समयमा सुन्न पाएँ महाराज। अनुसवम, दिनको यो दिनमा तीनै पटक मैले सुन्न पाएँ। कसरी? बिहान पनि सुन्ने भए, दिनमा पनि सुन्ने भए, अनि सन्ध्याकालमा सबै कुराबाट निवृत्त भएपछि त्यहाँ पनि हामीले सुन्ने भए। त दिनको तीन तीन पटक हामीलाई सुन्ने अवसर प्राप्त यो भएको छ। अर्को शरत प्रावृषिकौ, अब हेर्नुहोस्, शरत प्रावृषिकौ, वर्षा र प्रावृषि वर्षा, शरद शरद ऋतुमा विशृण्वतः, यो सुन्दा सुन्दै मे ममा के भयो? आत्मरजस्तमोपहा, मेरा भित्र रहेका, ममा रहेका आत्म, मेरा भित्र रहेका रजस्तमः, रजोगुण र तमोगुण यो सबै के भयो? नष्ट भए। यो त नष्ट भए त, रजोगुण पनि नष्ट भयो, यो तमोगुण पनि मेरो नष्ट भयो। यस कारणले अब के भयो? भक्ति प्रवृत्ता, भक्ति प्रवृत्तात्म रजस्तमोपहा। जबसम्म रजोगुण तमोगुण भित्र रहन्छ भक्ति कहाँबाट उत्पन्न हुन्छ प्रभु? जब रजोगुण र तमोगुणको निवृत्ति भयो, समाप्ति भयो, त्यसपछि म भित्र यो भक्ति उत्पन्न भइन्। अब त्यही तिमी हौ तत्त्वमसि भन्यो। यो पदार्थको जब ज्ञान हुन्छ नि, यो शरीरमा हुनेवाला अनेक प्रकारका यी आधि व्याधि आदि यी सबै यी विक्षेपहरू, यी विघ्नहरू सब नष्ट भए महाराज। यहाँ नारदजी भन्दै हुनुहुन्छ, हेर त व्यासजी, त्यो यो ज्ञान प्राप्त भएपछि रजोगुण तमोगुण यो नष्ट पनि भयो, त्यसैका साथमा ममा भक्तिको उदय भयो। रजस्तमो निवर्तिका दृढा भक्तिर जाता, रजोगुणलाई निवृत्त गरिदिनेवाला एकदम दृढ भक्ति ममा जाता उत्पन्न, ममा उत्पन्न भई। तस्यैवं मे नुरक्तस्य प्रसृतस्य हतैनसः श्रद्दधानस्य बालस्य दान्तस्यानुचरस्य च। दोस्रो श्लोक पनि सँगै पढ्छु है। ज्ञानं गुह्यतमं यत्तत् साक्षात् भगवतोदितम् अन्ववोचन् गमिष्यन्तः कृपया देन वत्सलाः। तस्य यस प्रकारको त्यसको, एवं यस प्रकारले। अब यहाँ त के भन्नु पर्यो? मे अनुरक्तस्य, माथिबाट हेर्नुहोस्, एवं यस प्रकारले मे अनुरक्तस्य, भगवानमा अनुराग भएको को म, प्रसृतस्य, प्रसृतस्य म त नम्र भावले, विनम्र भावले सेवा गर्नेवाला, हतै नसह, हतये नसह, जसका भित्रका पाप समाप्त भइसकेका छन्, यस्तो पाप नष्ट भएको, श्रद्धानस्य श्रद्धाले युक्त भएको, श्रद्धालाई धारण गर्नेवाला भएको, श्रद्धानस्य श्रद्धानस्य श्रद्धालाई धारण गर्नेवाला यस्तो म श्रद्धाले युक्त बालस्य म बालकको, दान्तस्य फेरि त्यत्तिकै होइन, दान्तस्य जसका इन्द्रियहरू निग्रह गरिसकेका छन्, जसका इन्द्रियहरू दमन गरिसकेका छन्, आफ्नो वशमा गरिसकेको छ, यस्तो अनुचरस्य च, यस्तो म सेवकको दासको, यसलाई हेर्नुहोस् त, ज्ञानं गुह्यतमं यत्तद् साक्षात् भगवतोदितम्, साक्षात् भगवतोदितं ज्ञानं गुह्यतमं। ज्ञानम ज्ञानलाई, जुन ज्ञान गुह्यतम छ, ज्यादै गोप्य छ, यस्तो ज्ञान यत तत् यस प्रकारको साक्षात् भगवतोदितम, जुन ज्ञानको स्वयं साक्षात् भगवानले भन्नुभएको हो, भगवान श्री नारायणले ब्रह्माजीलाई बताउनु भएको हो, जुन ज्ञानलाई अन्ववोचन। हेर्नुहोस् त, उनीहरूको कृपा महाराज, अन्ववोचन, उनीहरूले ती गुरुहरूले मलाई त्यो ज्ञान दिए। कुन बेला दिए? गमिष्यन्तः। त्यहाँबाट जब यज्ञ पुरा भयो, चातुर्मासी यज्ञ पुरा भयो, त्यहाँबाट गमिष्यन्तः आफ्नो स्थानमा जान लागेका। ती कस्ता थिए? कृपया दीनवत्सलाः, ती मुनिहरू त बडा कृपालु थिए। दीनवत्सलाः, दीनमाथि माया गर्नेवाला ती थिए। दीन दयालु ती महात्माहरूले जान लागेको बेलामा कृपा गरेर त्यो साक्षात् भगवानले ब्रह्माजीलाई ज्ञान दिनुभएको यस्तो परम ज्ञान मलाई प्रदान गरिदिनु भयो। आहा, यो ज्ञानका द्वारा मेरो अन्तःकरण शुद्ध भइसकेको, दृढ भक्ति मतो मे, मेरो भक्ति दृढ भइसकेको थियो। त म त कस्तो थिएँ? प्रसृतस्य प्रसृतस्य विनीतस्य, म त बडा विनम्र थिएँ। विनम्रले ज्ञान प्राप्त गर्छ त। हामी जबरजस्ती गरेर यस्तो गर्नै पर्छ, तपाईँले मलाई बताउनै पर्छ, भन्नुहोस् त, यसरी हुँदैन। यसरी भित्री मनबाट कुरा आउँदैनन्, केही न केही कुरा त भन्दैला डरले पनि। तर यदि सच्चा ज्ञान चाहनुहुन्छ भने प्रफुल्ल मन भएको हुनुपर्छ, ज्यादा करकाप हुनु हुँदैन। आफ्नो फ्लोमा बग्दै गएपछि, भावमा बग्दै गएपछि अनेक ज्ञान उपदेश प्राप्त हुन्छ। त म विनीत भए, मनम्र भए, त मलाई यस्तो गुह्यतम यस प्रकारको गोपनीय ज्ञान दिनुभयो। साधनभूत धर्म तत्व ज्ञानम गुह्यम, अनि यो गुह्यतर ज्ञान मलाई दिनुभयो। को? भगवतोदितम, जो भगवानले ब्रह्माजीलाई उपदेश दिनुभएको। यो ईश्वरको ज्ञान, यो गोपनीय ज्ञान उनीहरूले जाने बेलामा मलाई यो भागवत शास्त्रको उपदेश गरिदिनु भयो। अब यो वाक्य त पुरा हुन्छ 31 ले। येनैवाहं भगवतो वासुदेवस्य वेधसः मायानुभावमविदं येन गच्छन्ति तत्पदम्। येनैवाहं येन एव अहं, जुन ज्ञानका द्वारा नै अहम म यानि कि मैले, भगवतो वासुदेवस्य वेधसः, भगवतो वासुदेवस्य भगवान वासुदेवको वेधसः यो संसारलाई रचना गर्नेवाला यी भगवान वासुदेवको श्री कृष्णको मायानुभावम अविदम। मायानुभावम, माया कस्तो छ, मायाको प्रभाव कस्तो हुन्छ, यसलाई मैले अविदम जान्न सके। जसलाई जानेपछि येन, जसलाई जानिसकेमा गच्छन्ति तत्पदम, उनैका पदमा जान्छन्। यानि कि मायाको प्रभावलाई जानिसकेपछि त्यो ज्ञानका द्वारा परमात्माको परम पदमा मानिसहरू पुग्दछन्, प्राप्त गर्दछन्। त यहाँनिर त्यही ज्ञानबाट मैले यो संसारका कर्ता जो भगवान श्री कृष्ण हुनुहुन्छ उहाँको मायाको प्रभावलाई प्रभु मैले जान्न सके। अनि यो जानेपछि त परम पद प्राप्त हुन्छ, भागवत कहलिन्छ। भगवान सम्बन्धी यो ज्ञान भक्तको पराकाष्ठा, यो ज्ञान मैले प्राप्त गरे। एतत् संसूचितं ब्रह्म तापत्रय विचिकित्सितम्। एतत् संसूचितं ब्रह्म तापत्रय चिकित्सितं यदीश्वरे भगवति कर्म ब्रह्मणि भावितम्। एतत् संसूचितम्, यहाँनिर ब्रह्मन भनेको छ। एतत् संसूचितम ब्रह्म, ब्रह्मन यो सम्बोधन हो व्यासजीका लागि, हे ब्रह्मन भनेको छ। एतत्, एतत् यो कुरा यस्तो पनि संसूचितम मैले हजुरलाई बताए है, हे ब्रह्मन यो मैले भनिदिएँ हजुरलाई। यो कस्तो छ? तापत्रय चिकित्सितम, यो तापत्रय तीनै प्रकारको तापलाई नाश गर्ने वाला चिकित्सितम, यो चिकित्सा हो, यो दवाई हो। यो तीनै प्रकारको तापलाई निवारण गरिदिने वाला भेषजमिदम भेषजम। तापत्रयस्य आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यिनको चिकित्सितम भेषजम अर्थात निवर्तकम निवारण गर्ने वाला यो हो। यदि ईश्वरे, यदि ईश्वरे, ईश्वरमा, यदि ईश्वरे भगवती व्यापक भगवानमा कर्म आफ्ना कर्महरूलाई ब्रह्मणि भावितम, उनै ब्रह्मणीमा ब्रह्ममा भावितम भाव गर्यो भने, मैले समर्पित गरिदिए भने, हे व्यासजी सम्पूर्ण संसारका जो नियामक हुनुहुन्छ, जो यो संसारमा व्यापक हुनुहुन्छ, यस्ता भगवानलाई आफ्ना सबै कर्म समर्पित गरिदिएमा भगवती ब्रह्मणी कर्म भावितम, ईश्वरे भनौँ, ईश्वर पनि छ, ईश्वरे ब्रह्मणी भगवती भावितम कर्म, यदि कर्म आफ्नो समर्पित गरिदिएमा यो के हो? संसारमा यो जो तीन ताप छन्, यो तीन तापको दवाई के रहेछ त? कि ईश्वरमा आफ्ना कर्महरूलाई भावितम समर्पित गरिदिनु। यो धर्मको रहस्यलाई पनि यहाँ बताइएको छ, ध्यान दिनुहोला। संसारमा प्राप्त हुनेवाला जो तीनै प्रकारका यी सन्ताप छन्, दुःख छन्, यिनलाई दूर हटाउने एकै औषधि छ, एकै औषधि छ जसले यो ताप पनि हट्छ, अन्तःकरण पनि शुद्ध हुन्छ। त के हो त त्यो साधन? आफ्ना सबै कर्महरूलाई भगवानमा समर्पित गरिदिनु। त्यो दवाई के हो भनेर प्रश्न उठ्यो।
प्रश्न उठेर उत्तर भयो, भगवानमा समस्त कर्महरू समर्पित गरिदिनु नै त्यो साधन हो। तत्किम भगवती भावितम समर्पितम यत् कर्म तत्, भगवानमा नै समर्पित गरिदिनु त्यो साधन हो। उनै भगवान ईश्वरे सर्वनियन्तरी, ईश्वर हुन् उनै भगवान, सारा जगतका नियन्ता हुन् उनै भगवान, नियामक हुन् भगवान, उनै ब्रह्म हुन्, पूर्ण ब्रह्म हुन्, ब्रह्मणि पूर्ण ब्रह्म। उनका स्वरूपमा कहिले कुनै प्रकारको विकार रहँदै रहेन। उनैमा हामीले आफ्नो भावलाई समर्पित गरिदियौँ। हाम्रा कर्म भावका रूपमा समर्पित गर्नु त हो प्रभु। यो जो कर्म गर्दैछु हे प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, या भन्नुहोस् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यद सकलं परस्मै नारायणाय इति समर्पयामि। भगवानमा अर्पण गरिदिने। यही दवाई त एक हो, ज्यादा के चाहिएछ, के मागेको छ र? यहाँनिर त यति यो दिनुस् त्यति यो दिनुस् के भनेको छ। मात्र एक कथा सुन्नमा रुचि हुनुपर्दछ, यति चाहिँ विचार गर्नु। कथा सुन्नमा रुचि हुनुपर्दछ। कथा सुन्नमा रुचि भएपछि भित्रको अन्तःकरण आपसे आप परिवर्तन हुन्छ। हजुरलाई एउटा कुरा भनौँ, हजुरको भित्रको हृदय कुन बेला परिवर्तन भइसकेको हुन्छ हजुर पनि जान्नुहुन्न, हजुरलाई पनि यो थाहा पाइँदैन, यो स्वतः हुनेवाला हो। यस्ता विचार यदि हजुरले सुन्दै जानुहुन्छ भने ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हे नाथ नारायण वासुदेव,